दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र काजी र मितज्यूले 4 दिन, त्यसैगरी एकमुठी बादल र लाइफ ड्यामेजले 11 दिन र लाली बजारले 18 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी पाँचवटै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेर कस्तो अकुपेन्सी लिएर आज कतिको कमाई गर्न सफल भए भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र काजीको। लक्ष्मण रिजालको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले विपिन कार्की, केकी अधिकारी, गरिमा शर्मा, हेमन्त बुढाथोकी, प्रकाश घिमिरे, विशाल पहाडी, हिउँवाला गौतम लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो चलचित्र पहिलो दिन जेठको 8 गते नेपालभरि 104 सोका साथ प्रदर्शनमा आएको थियो। हुन त दर्शक र समीक्षकबाट फिल्मले राम्रो नै प्रतिक्रिया प्राप्त गरेको थियो, तर बक्स अफिसमा फिल्मले कमजोर व्यापार गरेको छ भने दिन प्रतिदिन सोच पनि कम भइरहेको छ र आज चौथो दिन फिल्मले जम्मा 57वटा सो होल्ड गरेको थियो। यो फिल्मले बक्स अफिसमा सुरुवाती 3 दिनमा लगभग त 30 लाख हाराहारीको मात्रै व्यापार गरेको खबर प्राप्त छ। फिल्मले बक्स अफिसमा आज चौथो दिन सोमबार वर्किङ डे भएका कारणले दयनीय व्यापार गर्यो। मर्निङको समय जम्मा 5 देखि 8% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो पनि 10% हाराहारीको मात्रै अकुपेन्सी लियो भने फिल्मले यति बेला इभिनिङ र नाइट सोमा कम सो प्राप्त गरेको छ। यति बेला पनि लगभग त 8-10% कै अकुपेन्सीमा फिल्म चलिरहेको छ। त्यसै कारणले फिल्मले आज म्याक्सिमम 3 देखि 5 लाख हाराहारीको मात्रै कमाई गरेको छ। अब कुरा गरौँ चलचित्र मित ज्यूको। अनिल बुढा मगरको निर्देशनमा महेश राईको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर, पुष्कर गुरुङ, सुवर्ण थापा, खड्कबहादुर पुन, खबपु लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। दर्शक महानुभावहरू, यो चलचित्र पहिलो दिन जेठको 8 गते नेपालभरि 150 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। यो चलचित्रले नि दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो, तर बक्स अफिसमा यो फिल्मले पनि खासै राम्रो कमाल गरेको छैन। फिल्मले सुरुवाती 3 दिनमा त्यही 40 देखि 50 लाख हाराहारीको कमाई गरेको छ। आज फिल्मको चौथो दिन थियो। आज सोमबार वर्किङ डे भएका कारणले फिल्मले बक्स अफिसमा आज पनि त्यस्तो खासै कमाई गरेन। पहिलो दिन 150 भन्दा बढी सो प्राप्त गरेको फिल्मले आज चौथो दिन 102 वटा सो मात्र प्राप्त गर्यो। बिहानीको सोमा यो फिल्मले 5 देखि 8% को ओभरअल अकुपेन्सी लियो भने फिल्म दिउँसो 10 देखि 15% हाराहारीको अकुपेन्सीमा चलेको थियो। यति बेला इभिनिङ र नाइट सोमा पनि फिल्मले 10 देखि 15% सम्मकै अकुपेन्सी कायम गरिरहेको छ। तर चलचित्रले आज केही हलमा भने 30 देखि 50% सम्मको पनि अकुपेन्सी पुर्याएको थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 देखि 7 लाख हाराहारीको व्यापार गरेको प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा ईशा थापा, अभिषेक खरेल र निमेश श्रेष्ठको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोघ अर्याल, सम्झना महर्जन लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। पहिलो दिन जेठको 1 गते नेपालभरि 47 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 11औं दिनमा 10वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट मिक्स टु पोजिटिभ रिभ्यू प्राप्त गरेको फिल्मले चलचित्र विकास बोर्डका अनुसार गत शनिबार जेठको 9 गतेसम्म 9241वटा टिकट बिक्री गरेर फिल्मले बक्स अफिसमा 28,46,170 रुपियाँको ग्रस कमाई गरेको छ। हिजो 10औं दिनमा पनि फिल्मले 90,000 देखि 1 लाख हाराहारीको बिचमा कमाई गरेको थियो भने आज 11औं दिनमा फिल्मले प्राप्त गरेको सोमा 10% हाराहारीको ओभरअल अकुपेन्सी लिँदै 35 देखि 40 हजार हाराहारीको व्यापार गरेको छ। अब कुरा गरौँ चलचित्र एकमुठी बादलको। दर्शक महानुभावहरू, सहारा शर्माको लेखन एवं निर्देशनमा तयार भएको यस फिल्मको शीर्ष भूमिकामा हामीले आँचल शर्मा, निशा शर्मा, उषा रजक, सहयोग अधिकारी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 1 गते नेपालभरि 56 सोका साथ प्रदर्शनमा आएको फिल्मले दर्शक र समीक्षकबाट मिक्स टु नेगेटिभ रिभ्यू प्राप्त गरेकै कारण आज 11औं दिनमा फिल्मले जम्मा एउटा सो प्राप्त गर्यो। यो चलचित्रले गत शनिबारसम्म आफ्नो प्रदर्शनको 9 दिनमा चलचित्र विकास बोर्डका अनुसार जेठको 9 गतेसम्म 1501वटा टिकट बिक्री गरेर 5,21,825 रुपियाँको व्यापार गरेको छ। फिल्मले बक्स अफिसमा हिजो प्राप्त गरेको सोमा एउटा पनि टिकट बिक्री गरेन भने आज 11औं दिन प्राप्त गरेको एउटा सोबाट 2-3 हजार हाराहारीको मात्रै कमाई गरेको छ। अब कुरा गरौँ फिल्म लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा एम थापा र प्रदीप भट्टराईको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्र बक्स अफिसमा पहिलो दिन वैशाख 25 गते नेपालभरि 121 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गर्यो कि फिल्मले आज तेस्रो हप्तामा पनि पहिलो हप्तामा प्रदर्शनरत फिल्मभन्दा डबल कमाई गरेको छ। यो फिल्मले बक्स अफिसमा चलचित्र विकास बोर्डका अनुसार गत शनिबार यानि कि ज्येष्ठ 9 गतेसम्म आफ्नो प्रदर्शनको 16 दिनमै लगभग त 1,96,406वटा टिकट बिक्री गरेर 5,76,39,471 रुपियाँ 4 पैसाको ग्रस कमाई गरेको छ। चलचित्रले हिजो पनि 25 लाख माथिको व्यापार गर्दै 6 करोडको आँकडा सुरुवाती 17 दिनमै पार गरिसकेको छ। आज 18औं दिन सोमबार वर्किङ डेको दिन पनि फिल्मले राम्रो होल्ड बनायो। मर्निङको समय 10देखि 15%को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो 20देखि 25% हाराहारीको ओभरअल अकुपेन्सी लियो। केही हलमा त दिउँसै 50देखि 80%को अकुपेन्सी पनि कायम गरिदियो। यति बेला इभिनिङ र नाइट सोमा पनि 25देखि 30% हाराहारीको अकुपेन्सी होल्ड गर्दै केही हलमा 50% माथिको पनि अकुपेन्सी फिल्मले प्राप्त गरिरहेको छ। त्यसै कारणले चलचित्रले आज पनि बक्स अफिसमा 8देखि 10 लाख हाराहारीको व्यापार गरेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यी पाँचवटा नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी पाँच फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।